बिहार के रहने वाले, इधर क्यों आए हो तो? हाँ। दो तीन ओ गिर गया। नेपाली आता है? 300-400 रुपये इसके खाजा खा लीजिए। हाँ, गाँव क्यों नहीं गए हो आप? हाँ, गाँव क्यों नहीं गए आप?
जाऊंगा हवा में।
हाँ, पैसा नहीं है इसलिए नहीं गए। हाँ, थोड़ा थोड़ा जमा करके जाइएगा। सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine है। सबजना सन्चै हुनुहुन्छ होला। अनि भर्खरै उठेको, आज चाहिँ स्याटरडे राइड जाने भनेको 7 बजी बिहानको चाहिँ हुन्छ नि टाइम राखेको थियो। अनि अल्छाले उठाउनु त उठाइदिएको थियो, लाइक उठ्नै सकेन क्या चिसोले गर्दाखेरि, त्यही भएर अहिले 9 बजिरहेको छ। अनि उठ्ने बित्तिकै बाइकहरू कोल्ड स्टार्ट गरेँ यताउता है। सो यहाँ भाइहरू पनि आएर रहेछ बिहान बिहानै, दिमाग खाएर यार भाइहरूले। म वासरुममा थिएँ होइन, यस्तो एक एकको नाम भनिदिउँ न ल।
मेरो नाम सौगात खड्का।
सौगात खड्का।
मेरो नाम मनन अधिकारी।
मनन अधिकारी। आरुष थापा। अघि चिच्याउने चाहिँ को हो त्यो?
तिनैजना।
पागल जस्तो चिच्चाएर यार त। म वासरुममा थिएँ, निस्केर अनि बोल्छु भनेको, आम्मामा चिच्चाएर चिच्चाएर है। आज त्यति लङ लङ इन्ट्रो पनि नबनाऊ, उठ्ने बित्तिकै हिँडिरहेको छु। सो तपाईँहरूलाई एकैचोटि म बाटो भेट्छु है त, होइन त केटा? ल बाई बाई। सो गाइज है, कोको चाहिँ यत्रो भइसक्यो। ओए ल, यत्रो ठुलो भइसक्यो हेर्ने। ओए ल, ओए, यही 9 महिना अगाडि ल्याउँदा यत्रो थियो, अहिले चाहिँ कत्रो भइसक्यो यार। यता हेर त। ओए गोरु, तँलाई हिँडे हिँडे गर्छ क्या, त्यही भएर ऊ बाइकमा त्यहाँ बाँधिदिएको क्या, अब हिँड्न सक्दैन नि होइन। तँलाई यसको मुखमा ऱ्यासेसहरू घाउहरू आइरहेको रहेछ क्या, यसले मार्छ मलाई।
कहाँ राखेको के?
त्यसलाई बाँधिदिएको क्या त्यहाँ। सो अल राइट गाइज है, यहाँ चाहिँ अब मसँग लाइक एप्पल वाच त छ, त्यही पनि अनि यहाँ पनि देखाउँदो रहेछ क्या फङ्सन्सहरू। के को फोन आयो के आयो भने चाहिँ यहीँ देखाउँदो रहेछ, त्यही पेयर गरिरहेको छु। Let's see, खै पेयरै भएन त। यहाँ पास की दिँदो रहेछ यसले 226566, अनि यहाँ चाहिँ कनेक्ट गर्नुपर्ने रहेछ है। सो that अब हात यसरी हाइवेमा यसो गरिरहनु भन्दा त एप्पल वाच पेयरिङ अनसक्सेसफुल देखाइदिएर अहिले गरौँला यो पेयर चाहिँ होइन। सो आज यसको माइलेज टेस्ट पनि हुन्छ। यहाँ फ्युल रेन्ज चाहिँ 50 किलोमिटरको देखाइरहेको छ होइन। अनि अहिले यहाँ फ्युल हालेर जाउँ कति किलोमिटरको हुन्छ, 400 किलोमिटर चल्छ सायद 14 लिटरले। अहिले चाहिँ हामी ठ्याक्क सुकेधाराको पेट्रोल पम्पमा आइपुग्यौँ। अनि ट्याङ्कीमा 4-5 लिटर तेल त छ, त्यही पनि लगभग 10 लिटर खान्छ होला यसले क्या। लो फ्युल देखाइरहेको छ यहाँ, एज you can C. यसलाई यसो थिच्यो भने चाहिँ यो बटन जान्छ, त्यही पनि रिमाइन्डरको लागि राख्नुपर्छ कि एफआई उठ्छ नि त। सो कतिको तेल जान्छ let's see. आज माइलेज टेस्ट पनि भइन्छ। सो I'm using this है, यो के भन्छ यसलाई, मङ्की क्याप के भन्छ यसलाई, मङ्की मास्क। यहीँ बसेर बसेर जिल्ला हानेर बसिरहेको। 7 लिटर, 8 लिटर टन्नै जान्छ क्या हो। 9 लिटर, 10 लिटर, 10 लिटर ठ्याक्क अट्छ होला, अट्छ? 9.5 हाल्दिनँ, 9.5 अट्दैन। सो 9.30 गयो है। कति भयो? 9.30 भनेपछि
1265।
1265, 6 लिटर अझै बस्दो रहेछ स्टकमै, तर लो फ्युल देखाइहाल्छ because of FI नबिग्रोस् भनेर। 14 लिटरको हजुर। यहाँ चाहिँ मैले ट्रिपलाई यसरी टक्क 458 किलोमिटर कुदाएर रहेछ, 0 बनाएँ। अनि ट्रिप टूलाई पनि यसरी 458 कुदाएर रहेछ, 0 बनाउँछु। सो फुल ट्याङ्की तेलमा चाहिँ 340 किलोमिटर कुद्दो रहेछ है वान फुल ट्याङ्कले। योभन्दा अझै एक्सटेन्ड गऱ्यो भने 400 किलोमिटरसम्म कुद्छ। पोखरा जाँदा मैले त्यसरी फुल ट्याङ्क हालेर गएको थिएँ क्या। So here you can see है, 000 देखिरहेछ। सो let's go guys. शराबी आँखे टाउको दुख्यो के भयो? खाना नखाएर हो। ल समात गीत गाऊँ। गुलाबी आँखे जो मैंने देखी। अनि के रे भाइ, मैले त लिरिक्सै बिर्सिरहेँ क्या। जो मैंने देखी तो मैं के भन्छ, पागल हो गया समथिङ के भन्छ होइन।
तर मजा आउँछ यार यसरी हाइवे राइडमा। आज कहाँ जान आँटेको भनेर चाहिँ तपाईँहरूलाई अहिले थाहा पाइहाल्नुहुन्छ। जस मजाको ठाउँ छ यार त्यो चाहिँ एकदमै। अनि लाइक this bike has हुन्छ नि अ लट अफ फिचर क्या। कतिले भन्ला फेरि बाइकको मात्रै कुरा गर्छ भनेर, तर कतिजनालाई चाहिँ लाइक एउटा चाहना हुन्छ क्या यसरी बुझ्ने चाहिँ है। जस्तै तपाईँले अब यहाँ होइन 4000 आरपिएमभन्दा माथि लगेर चाहिँ हुन्छ नि like you can shift gear without हुन्छ नि टचिङ क्या क्लच, त्यसलाई चाहिँ क्विक सिफ्टर भन्छ है। लाइक क्लचै उ गर्नु पर्दैन क्या। अहिले 3 नम्बरमा छ, यसो 2 नम्बर गयो, फेरि यसो बटार्यो, फेरि 3 नम्बर जान्छ, अनि 4 नम्बर पनि हाल्नु मिल्छ यसरी, 4 नम्बरमा छ अहिले। सो हाइवेको लागि चाहिँ एकदमै राम्रो फिचर हो क्या। अनि मैले मङ्की क्याप युज गरेको भएर चाहिँ अलिकति आवाज हुन्छ नि दबे दबेको आइरह होला। सो इन्जोय गर्नु होला गाइज, बाटो धेरै छ, तपाईँहरूलाई आज धेरै देखाउनु छ। सो त्यही हो है त। झन् मैले अल्छालाई पनि भ्लग गरेर होइन, बिच बिचमा उसले नि कुदाउँछ नि त, अनि मैले हिरो 9 पनि ल्याइरहेको छु बिच बिच। हेर्नु म जस्तो सपोर्टिभ हुँदा हुँदै पनि अब यस्तो छ, अब के भन्ने अब यस्तोलाई। सो बल्ल बल्ल होइन घाम देउता बाहिर निस्क्यो क्या, बल्ल बल्ल। सो अहिले चाहिँ पुरै फगै फग छ क्या हुन्छ नि चिसोले गर्दाखेरि। गोप्रोमा अलिकति कम देख्ला किनभने लाइक वाइड एङ्गलमा हुन्छ नि त, अनि त्यति त्यो कलर त्यो उनी फगै देखाउन सक्दैन क्या गोप्रोले। यतातिरको मात्र अलिअलि फोकस दिइरहेको हुन्छ, लङको देख्दैन होला तपाईँहरूले, सायद ठुलो टिभीहरूमा हेर्नुभयो भने चाहिँ तपाईँहरूले देख्नुहुन्छ है। सो त्यही हो गाइज, लास्ट मजा आइरहेको छ यार। तर लाइक यो पिलिलिली गरिरहेछ नि, पिलिलिली गर्ने बित्तिकै you can use a quick shifter क्या। मैले चाहिँ त्यस्तो सेटिङ बनाएको यसमा है। जस्तै अहिले पिलिली गरेको छैन नि, त्यो पिलिली हाइवे जाँदा पिलिली गऱ्यो भने चाहिँ क्लच नथिई खिटिक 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 क्या, अघि मैले भने जस्तै। त्यो चाहिँ लाइक आफूले एडजस्ट गर्नु मिल्छ है, कतिमा त्यो पिलिली गर्ने। त्यो चाहिँ क्विक सिफ्टरको हुन्छ नि, त्यो लाइट भन्छ के भन्छ त्यसलाई, त्यहाँ फङ्सन छ। म एक दिन सबै एक्सप्लेन गरिदिन्छु। कतिजनाले फेरि बाइकको बारेमा धेरै भन्यो भनेर कमेन्ट गरिरहेको थियो क्या। अब कतिजनालाई हुन्छ नि 8 9 पढ्ने हाम्रो भाइहरू, 10 पढ्नेहरू होइन, टक्क हाम्रो अब
मलाई पनि थाहा थिएन।
11 पढ्ने साथीहरू, 12 पढ्ने साथीहरू सबजना हुन्छ नि लाइक बाइकको बारेमा अब भएकोलाई पो मतलब छैन त होइन, नभएकोहरू त सिक्न चाहन्छ नि त। त्यही भएर चाहिँ मैले यो ज्ञानहरू सानो सानो ज्ञानहरू चाहिँ सिकाउँदैछु क्या। अघि यहाँ पियर भएन, नत्र जस्तै कसैको फोन आयो मेसेज आयो भने you can see over here है, टक्क मेसेजै आउँछ क्या यसो यसो भनेर। सो त्यही हो गाइज, लास्टै कडा चेकिङ रहेछ। किन ट्राफिक दाइहरूको चाहिँ हात यसो यसो गर्ने बानी हुँदो रहेछ क्या। मैले कति ठाउँ याद गरिसकेँ क्या, लाइक गाडीहरू आउनु पाएको नि यसो यसो, अब जाँदैछ के हो यसो यसो। अहिले चाहिँ मजाले जाममा फसेको अवस्था, ठ्याक्क हामी आउने बित्तिकै रेड लाइट बलिदिरहेको क्या माथि। सो यहाँबाट चाहिँ लगभग लगभग अब कति किलोमिटर भन्ने नै छैन क्या। So how does quick shifter works भनेर चाहिँ मैले क्लच थिचेको छैन है। यसो भयो, गियर चेन्ज भयो, शून्य गयो, गियर चेन्ज भयो, 3 नम्बर 4 नम्बर, लाइक स्मुथ छ होइन। तपाईँले जब क्लच नथिँदै सिफ्ट गर्नुहुन्छ नि लाइक 0 पोइन्ट कति सेकेन्डको लागि चाहिँ इन्जिन अफ हुन्छ क्या। त्यही भएर अलिकति ड्युकमा मात्रै है, लाइक अरू अरू सुपर बाइकहरूमा चाहिँ हुन्छ अलिकति स्मुथै हुन्छ, यसमा चाहिँ अलिकति झड्का फिल हुन्छ क्या तपाईँलाई। लाइक सुइँ जाँदाखेरि गिडिक गिडिक क्या अलिकति। मैले पनि यो युट्युबमा हेरेर रिसर्च गरेको थिएँ क्या, लाइक कति सेकेन्डको लागि हुन्छ नि 0 पोइन्ट कति सेकेन्डको लागि इन्जिन अफ भएर अनि चेन्ज भएर फेरि अन हुन्छ अरे क्या। लाइक रियल हो कि होइन भनेर तपाईँहरू कमेन्ट गर्नु होला, यसो रिसर्च गर्दैमा केही जाँदैन होइन। त्यो यहाँ त छैन त केही सिग्नलले। यता कता स्पिड चेक हुन्छ अरे यार, मलाई त डर लाग्छ त। 50 रे लिमिट पनि, अनि 52 53 कुद्यो भने पनि गयो रे चिट। टिकटकभरि त्यही भिडियो भाइरल थियो अस्तितिर। बबालको छ तर बाइक चाहिँ मजा आउने क्या, यसरी टक्क होइन। ओए कुद्यो कुद्यो ल कुद्यो, बाटो खाली रहेछ अलिकति होइन, यस्तो हुन्छ नि आउट अफ the limit पनि जानुहुन्न क्या, जति बडीले सक्छ त्यति हान्ने होइन। बबाल गइरहेछ यार, अम्बो सेट।
145 हानिदियो।
अहिले त जाम थियो, मैले बटारेन त्यति, लिमिटमा राखेको छु क्या हातलाई। फुल बटाऱ्यो भने अलिकति हुन्छ नि, कर्नरिङ पनि छ नि त त्यहाँ, अनि यसो चिप्ल्यो भने त गइहाल्यो नि होइन। त्यही भएर चाहिँ अलिकति सेफ, अलिकति हुन्छ नि मजा आउने पाराले चलाउनुपर्छ आज। सो we are entering Banepa बजार है, यो चाहिँ बनेपाको मेन बजार हो। टक्क लाएर यहाँबाट धुलीखेल पुग्छ। धुलीखेलमा चाहिँ, धुलीखेलबाट अलिकति तल 5 मिनट तल चाहिँ केराघारी भन्ने ठाउँ छ क्या, त्यहाँको लस्सी चाहिँ एकदमै फेमस है। 20-25 वर्ष अगाडिको हुन्छ नि लस्सी पसलहरू छ त्यहाँ।
के फेमस छ?
लस्सी लस्सी। सो त्यहाँ लस्सी खानुपर्छ होइन, अनि अलिकति ब्रेकफास्ट पनि खानुपर्छ। बिहानदेखि मैले केही पनि खाएको छैन, तपाईँहरूलाई थाहा होला है। बिहान उठ्ने बित्तिकै म अनि लाइक सानो इन्ट्रो बनाएँ, भाइहरू भेट्न आएर रहेछ, अनि त्यसपछि अनि एकछिन भेट्यो, त्यसपछि हिँडिहालेको थिएँ।
एकदम गफाडी, एकदमै गफाडी हो।
हो हो गफाडी हो।
मैले बिहान 6 बजेबाट उठाएको, अहिले त्यहाँ 11 बजिसक्यो।
6 बजीदेखि कुरियाएर यसले मलाई 6 बजी उठाइदिएको थियो, फेरि सुतेछु, 7 बजी फेरि कल गरेको थियो क्या। त्यस्तो गर्दा गर्दा 9 बज्यो, हिँड्दाखेरि 10 बज्यो क्या। अहिले चाहिँ 10 बजेर 42 मिनट भयो। अनि we have ride 25 kilometre है। यहाँ तलबाट चाहिँ पुरै हाइवे छ बब्बालवाला। यो चाहिँ अलिक सिटी एरिया भएर हुन्छ नि, जामहरू छ नि त, तलबाट चाहिँ स्पिड कुदाउनुपर्छ मजाको होइन। यही हो गाइज बनेपा बजार। कतिजना यहाँबाट हुनुहुन्छ कमेन्ट डाउन बिलो है। यसो कमेन्ट समेन्ट पनि गर्नु पऱ्यो क्या, टक्क ट्राभल this place, travel यसो यसो भनेर होइन। सो that हुन्छ नि, जुन ठाउँको धेरै रिक्वेस्ट आउँछ त्यो ठाउँ जानु मजा आउँछ क्या, अलिकति हुन्छ नि हेर्ने मान्छे पनि छ भन्ने हुन्छ नि त। सो त्यही हो, यहाँबाट चाहिँ अब टक्क 10 मिनट धुलीखेल पुगिन्छ, त्यहाँबाट 5 मिनट तल केराघारी, 15 मिनटमा चाहिँ हामी अब ब्रेकफास्ट खाने ठाउँ पुग्छौँ है। लस्सी पनि खानुपर्छ बिहान बिहानै। बिहान बिहानै लस्सी खानुहुन्छ? हुँदैन
थाहा छैन मलाई।
खै गाइज कमेन्ट डाउन बिलो है, लस्सी खानुहुन्छ कि हुँदैन।
बाई बाई।
सो गाइज है, फाइनली हामी चाहिँ यहाँ ठ्याक्क 5 खाल केराघारी भन्ने ठाउँ आएको छौँ। अनि here you can get a मिठोवाला लस्सी। कतापट्टि बस्ने है? दुईवटा पसल छ क्या यता, फेरि यतापट्टि बसौँ न त है। सो अल राइट गाइज है, फर्स्टमा इन्ट्रो दिएको र अहिलेको आवाज चाहिँ छुट्याएर होला, किनभने अहिले फुल अफ एनर्जी छ नि त। अनि लाइक एकदमै भोक लागिरहेको थियो। अनि यहाँ चाहिँ पुरी पाउँदो रहेछ, पुरी चाहिँ अर्डर गरेको छ है, 5वटा पुरी अनि 2टा तरकारी प्लस अनि यो केराघारी हुन्छ नि, जुन यहाँ आएर चाहिँ अलिकति तलै हो केराघारी, तर यसलाई पनि म केराघारी नै भन्न मिल्छ भनौँ न होइन। अनि त्यही हो, यहाँ आएर चाहिँ अब लस्सी खाएन भने चाहिँ अलिकति रिग्रेटै हुन्छ नि त। अनि कपाल लास्ट बिग्रिएको रहेछ यार। सो त्यही हो, यहाँ पछाडिपट्टि चाहिँ के हो यस्तो यो सजाउने राखेको रहेछ यहाँ। अनि के छ, मुख त कालो न कालो भएछ बिचराको। उता माथि चढौँ न, यहाँ आइज। सो गाइज है, बनाएको चाहिँ के हो के हो क्या यो, अलिकति लाइटनिङहरू हालेको चाहिँ बबाल हुन्थ्यो होइन। So here she is, hello hello.
Hello guys,
के भन्दैन त ल आज त
मलाई त बिहानबाट टाउको दुखिरहेको आज त।
बिहानै 6 बजी उठेछ, अनि 7 बजी कल गऱ्यो, त्यसपछि 8 बजी पनि कल गऱ्यो, तर म उठेँ 9 बजी क्या।
तैँले गर्दा हो नि।
9 बजी उठ्ने बित्तिकै 10 मिनट जति,
कसम म घर जानु लागेको थिएन, चप्पलले हान्न।
तर बाइक थिएन यसको घरमा, ड्युक मैले राखेको थिएँ, क्रस साइड मैले थिएँ।
एनएस छ नि त।
ए सुपर बाइक चला जस्तो चलाउँछ एनएस त, उहाँ त्यो आवाज क्या, आवाजले गर्दा नि कसम यस्तो बबाल बाइकमा यस्तो चेन्जेसहरू आउँछ नि सानो सानो कुराले गर्दाखेरि।
सुपर बाइक चाहिँ फेरि 390 हो।
उसकै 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 तिनटै बाइक मेरो हो, के भन्नु पर्दैन।
मलाई बोक्न न,
यो त बच्चा जस्तो थियो।
त्यसै पछि भेटौँ न ल, बाई।
पक्न
सो यो हन्तेले चाहिँ खाना सुरु गरिसक्यो। मलाई त कुर्दैन कुर्दैन,
यत्रो छ त नि, अलिकति चिल्लो पुरी चाहिँ एकदमै चिल्लो रहेछ क्या, नत्र it's all good.
त्यो सबै मेरो लागि हो त्यसो भए।
Like look at the view.
तर मोटाएको ठिक हो। यो त के भन्नु,
So guys है, पुरी र तरकारी चाहिँ यही हो। अनि लस्सी यहाँ देख्न सक्नुहुन्छ, यहाँको भन्दा चाहिँ तलको लस्सी अझै बेटर लाग्यो क्या मलाई चाहिँ। तिमीलाई तलपट्टि अर्को ठाउँमा खाने हो नि त हामीले, यो त माथि हो।
कहाँ तलको
सो यही हो है त, खम त्यसपछि म त्यहाँ हिमाल छु।
खै मैले त देखेँ।
सो अल राइट गाइज है, बिहान बिहान चिल्लो पुरी त खाइयो। अब फ्राइड राइसहरू मगाऊँ भने फ्राइड राइस खानु मिल्दैन क्या। बिहान बिहान फ्राइड राइस खायो भने चाहिँ तपाईँलाई निन्द्रा लाग्छ एकदमै। खाना फ्राइड राइसहरू खानु हुँदैन कहिले पनि टुरमा हिँड्दाखेरि है, रोटीसोटी यताउता खानुपर्छ। अनि अहिले पछि फेरि खाना नि खानुपर्छ उता सुकुटे गएर। सो गाइज है, यहाँबाट चाहिँ अलिकति राम्रो बाटो आइरहेछ। अघिसम्म चाहिँ खान्डाङ खुन्डुङ खान्डाङ खुन्डुङ थियो, लाइक के मेरो त जहिले बेइज्जत हुन्छ त है, फेरि खान्डाङ खुन्डुङ बाटो आइदियो क्या। आया, तर मजा आइरहेछ एकदमै। हाइवेमा यति स्पिड भनेको चाहिँ 70-80 is normal क्या। अलिकति आफै एकदम केयरफुल हुनुपर्छ है एकदमै क्या। यहाँ चाहिँ एउटा सिधा बाटो छ, यता आउने बित्तिकै मलाई त तराईतिर आएको फिलिङ आउँछ क्या। लाइक लु क्या त्यसका गाडी गाडी बिच बाटोमा सिधा होइन, आम्मा अलि हुन्छ नि भिडभाड एरिया हो नि त, अलिकति एकदमै केयरफुल हुनुपर्छ क्या। मान्छे बाटो काटिदिरहेको हुन्छ जतातिरबाट पनि। So guys, are you enjoying the video? इङ्ग्लिसबाट बोल्नुपर्छ क्या हो? हिजोको भ्लग कतिजनाले हेर्नु भएको छैन, go and check it out है, you will enjoy that vlog क्या। यो यस्तो भनेको त्यो बसले गर्दा हाम्रो ब्लाइन्ड भयो नि त भ्यू, अनि स्पिडमा आउँदाखेरि बसको पछाडिबाट स्कुटर सट्ट निस्किदिन्छ क्या। जस्तै यताबाट स्कुटर सट्ट निस्किदियो हामी स्पिडमा भएको बेला एकदम एक्सिडेन्ट हुन्छ नि त। सानो सानो कुराहरू चाहिँ नोटिस गर्नुपर्छ, एकदम सानो सानो कुराले गर्दाखेरि पनि एक्सिडेन्ट हुने गर्छ क्या। यो अब धेरै एक्सिडेन्ट एक्सिडेन्ट गऱ्यो भन्ला कतिजनाले होइन, तर यो रियालिटी नै हो क्या। हो यस्तो बरु ल यहाँ ब्लाइन्ड स्पट कहीँ छ त छैन नि, जति बटारे नि हुन्छ यहाँ चाहिँ बरु क्या, किनभने we can brake नि त होइन, केही निस्क्यो भने पनि देखिन्छ नि त यताबाट निस्केकोहरू। ए बवाल यार, बवाल बवाल, लाइक हुन्छ नि आइएम के भन्नु अब, लाइक सुपर लक्की भनौँ न होइन, टु राइड this bike क्या। अब अल्छाको बाइक भयो भने it's like mine नि त। अनि यो बाइक चलाउनु पाउनु चाहिँ भाग्यको कुरा हो क्या मेरो पनि। यत्रो 10 लाखको बाइक कहाँबाट किन्नु होइन। अब फ्यामिलीलाई पनि कति भन्नु क्या। अब एनएस किन्दा थिएँ होइन, त्यो एनएसबाट स्टार्ट गरेँ, क्रस फायर किनेँ, that's a good हुन्छ नि। मेरो अब साइक्लिङ गर्ने भएर होला मैले अनि क्रस फायरतिर लागेँ नि त। त्यही भएर अब यस्तो अर्को नि एउटा यस्तो बाइक किन्नु चाहिँ हुन्छ नि नसक्ने नै स्थितिमा पुगिसक्यो। इन फ्युचर सकेला, अहिलेलाई चाहिँ क्या। So she is the owner of this bike and then I'm हुन्छ नि सुपर प्राउड टु बी हुन्छ नि होइन। उकालोमा नि के हो, सही सही कुद्छ तल्ले। आया। चिसो हुन थाल्यो यार, अब चाहिँ अलिकति चिसो हुन थाल्यो है, एकदमै चिसो हुन थाल्यो। अघिसम्म सिटी एरियामा थियो नि त हामी, अब चाहिँ जङ्गलको बाटो हिँड्दैछौँ है। So guys look at this यार, यस्तो बवाल छ नि बाटो त आमा। पहिला मैले एनएस लिएर आएको थिएँ है, दुईचोटि आइसकेँ यो बाटो चाहिँ एनएस लिएर। एकचोटि कालिन्चोक जाँदा अनि एकचोटि चाहिँ केटाहरूसँग यसो सुकुटे जाँदा पुरै क्या टाउको नै बाहिर हुन्छ भने त्यो हुन्छ नि भिरतिर क्या, यस्तो मजा आउँछ नि आमा। सो यहाँ तल एउटा फोटो खिच्ने ठाउँ छ, कतिजना आउनु भयो होला, आउने भएहरू चाहिँ होइन थाहा होला यहाँ फोटो खिच्ने ठाउँ यतैतिर कता थियो क्या, यहीँ हो कि अलिक तलतिर हो सायद। एकदमै केयरफुल हुनुपर्छ एकदमै यो राइडिङ गर्दा चाहिँ क्या। भ्यालेन्टिनो रोसीको याद आएर अब भ्यालीको याद आएर क्या, भ्याली उयो यो ठाउँ यही ठाउँ हो ठ्याक्क फोटो खिच्ने। आम्मा सही हो सही हो।
बाटोको याद आयो।
पोखरा अँ भने तर यस्तो राम्रो रोड छैन नि पोखरामा, त्यो पोखरा मानिङकोट पुग्न आँटेको बेला मात्रै छ है। अनि पोखरा जाने बाटो चाहिँ अलिअलि बिगारिरहेको छ अहिले, I don't know किन के रिजनले होला। So guys we are coming Pokhara. अब केही दिन हुनसक्छ, केही हप्ता हुनसक्छ, जे होस् महिनाभन्दा चाहिँ कमै हुन्छ, किनभने we want हुन्छ नि अब चाहिँ लङ लङ टुरहरू क्या, अलि मजाको तपाईँहरूलाई नि अलिकति इन्जोय होस् न होइन। ओए यो नि त तरिका यार, लाइक ब्रेकिङ उस्तै पावर उस्तै, एक बटाउँदाखेरि कहाँ पुग्छ भने यसले। ओ ले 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 यसरी सर।
पुरै जङ्गलमा एउटा मात्रै घर भएर
अब बानी नि ल, एउटा मात्र घर भए पनि त्यहाँ अब बच्चादेखि हुर्केको ठाउँ, आफू हुर्केको ठाउँ प्यारो लाग्छ नि त, त्यही हो क्या। घरहरू त्यति छैन, यिनीहरू पनि अझै यो फार्महरू हो, लाइक एक दुईवटा घर उता माथि माथि हेर्नु, त्यो सबै त बानी हो क्या, यही गाउँको भएर हो, माथितिर गाउँ होला नि त, त्यही भएर हो क्या। सो अल्छाल चाहिँ मलाई सोध्दै थियो होइन, किन मान्छेहरू यस्तो एउटा एउटा मात्रै घर यस्तो कम घरमा बस्न सक्छ, कसरी बस्न सक्छ भनेर। सो बानी त हो नि होइन गाइस, अब त्यही त हो नि। म चाहिँ आ फुलन हुन्छ नि, यस्तो मजा आइरहेछ नि यार कसम भने। अनि एक लाइन तेल घटिसक्यो। We have ride already 53 kilometer from the home है, होम होइन सुकेधाराबाट चाहिँ। यसको रेन्ज चाहिँ 60 किलोमिटर बाँकी थियो, अझै रेन्ज 270 किलोमिटरको बाँकी छ। अनि ओह्रालो उकालो भएर एक्ज्याक्ट रेन्ज देखाउँदैन क्या यसमा। तपाईँहरूलाई अब अहिले पछि थाहा हुन्छ कति किलोमिटर कुद्यो। घर जानुन्जेलसम्म होइन, फर्किँदाखेरि चाहिँ सायद फुल ट्याङ्क सिद्धिन्छ होला, एक फुल ट्याङ्क त बिचतिर अझै रिफिल गर्नुपर्छ। मेरो फेभरेट ठाउँ यार, यता नि पाहाड उता नि पाहाड, बिचमा चाहिँ बाटो छ क्या, लाइक एज you can C. अम्बो यो नि त शैली है, अझै आइस पर्नु नि यहाँ माथि।
बाटो राम्रो लाग्यो।
बाटो एकदम राम्रो भने पोखरा जाने बाटोभन्दा राम्रो छ है। ओए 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 यसो गऱ्यो सर ओए। सो गाइज माटो घर हेर्न, मलाई क्या मनपर्छ भने पुरानो पुरानो मोडलको घरहरू हुन्छ नि, लाइक चाइनिज इँटामा। अनि मेरो चाहिँ फ्युचर प्लान है, लाइक पछि इफ पैसा कमाइयो भने चाइनिज इँटामाको घर बनाएर माथि यस्तो हुन्छ नि आवाज नआउने खालको चाहिँ छत हाल्नु मन छ क्या। लाइक यस्तो प्लास्टिकवाला गाउँघरकोमा चाहिँ प्लास्टिक हुन्छ नि त, अनि पानी पर्दा खाट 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 गर्छ क्या। मैले चाहिँ त्यो अलिकति दह्रोवाला होइन ढलानकै गर्ने क्या, त्यस्तो प्लान छ इन फ्युचर होइन, यसो सोच्नु पऱ्यो नि। अझै बाँकी छ, अब अलिकति बाँकी छ, धेरै छैन। यस्तो टर्निङमा चाहिँ एकदमै केयरफुल है, एकदम केयरफुल। अब चाहिँ ओभरटेक क्या, किनभने सकिन्छ नि त, बाइकको पावरले पनि धाम्छ। पहिल्यै क्यालकुलेसन गर्नु कतिमा कट्छ कतिमा कट्दैन, बाइकले कति तान्न सक्छ, वेट कति छ आफ्नो होइन। दुईजना बसेछ नि त, बाइकले अब तान्छ भनेर मात्र गएर भएन, कट्छ कट्दैन स्योरिटी हुनु पऱ्यो नि त। स्योर भएपछि चाहिँ 100 कटेर थाहा नै हुँदैन भने यसमा त।
टक्क गियर डाउन गऱ्यो अनि सर कर्नर हान्ने क्या यसरी। अन्त गाइज यसमा चाहिँ एउटा फाइदा भनेको त्यही हो क्या, क्लच छुनै पर्दैन हाइवेमा, यस्तो मजाले कुद्छ नि। कुद्यो कुद्यो। ए कति चाँडो आइपुग्यो हामीले, साइको बनाइदिएर मलाई त ल यार। उ त्यहाँ छु, हे त्यहाँ पिकनिक मनाउँदैछौ देखिस्? हो त्यही तल गएर अहिले पानी खेल्ने, पहिला चाहिँ माथि गएर उ गर्नुपर्छ। बवाल रहेछ गाइस। यही हो, यसको नाम चाहिँ मैले नामै बिर्सेँ ल्या, एक्साइटमेन्टमा नामै बिर्सेँ भने। कति चाँडो आइपुग्यो यार आज हामी। ल यार एकैछिनमा भनेर भर्खर कति 15 मिनट पनि भएन हामी लस्सी खाएर हिँडेको है।
कति
साइको भइरह ल आज त यार। यो ठाउँको नाम पाउनै म बोर्डमा हेर्छु, मैले दोलालघाट बिर्सिरहेको क्या, किनभने एक्साइटमेन्टमा बिर्सिरहेको क्या मैले। अनि सो यही हो दोलालघाट गाइज। माछा खानु, माछा लानुपर्छ अहिले यसो मम्मी ड्याडीहरूलाई होइन।
रहेछ नि।
के चाहिँ मलाई थाहा भइसक्यो दोलालघाट। सो यहाँबाट माथि चेकपोस्ट छ, त्यहाँ चेकपोस्टको हुन्छ नि हाम्रो सरले चाहिँ अस्ति नै मेरो चिट काटेको थियो क्या 500को, लाइक त्यति बेला जाउ भनिसकेको थियो, पछि फेरि अनि चिनेको रहेछ नि होइन, रोकेर अनि यसो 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 मिरर हाल तिमीलाई म चिट काट्दिनँ भन्नुभएको थियो। तर अब मिरर किन्दाखेरि 1000देखि 1500 जान्छ नि त, अनि 500को चिट काटेर आउनु नै बेस्ट थियो क्या त्यतिखेर। अनि सर चिटै काटिदिनु भनेर अनि चिट काटेर ल्याएँ। के गर्नु होइन, मान्छे अब परिस्थिति अनुसारै चल्नुपर्छ नि त। यहाँ चाहिँ चेकिङ पर्छ टक्क लाएर यसो होइन, चेक गरेर जाउँ न। खै त ले, खै त
गयो हुन्छ नि।
लाइसेन्स लुक ल्याएको दिन चाहिँ चेकिङ पर्दैन भने त्यो लाइसेन्स लुक ट्याक्क बोकेर आएको बेला, फुल स्टक बाइक लिएर आएको बेला चाहिँ चेकिङै पर्दैन।
हेर्दै त हेरेन।
हेर्दै हेर्दैन, अब जब भा नभए हुन्छ नि त्यहाँ चाहिँ अनि 15 जना जति बसिरहेको हुन्छ क्या। गाह्रो छ हजुर। अब चाहिँ एकदमै बबाल छ रोड। त्यो चलाउने हो।
नाइ नाइ नाइ,
सो सी is not हुन्छ नि रेडी फर यस्तो खालको बाटो, पछि पछि चलाउँछ। आम्मामामामा यस्तो बबाल छ नि अब यो बाटोहरू। जाउँ न यसो फोटोसोटो खिचौँ, ड्रोन सोट देखाउँ सबजनालाई होइन। सुनकोशी बिच क्याम्प रे सुकुटे। Let's see guys कस्तो छ के छ होइन, टक्क लाएर यहाँ राख्ने होला नि त पार्किङ। सो गाइज है अहिले चाहिँ पानी लास्टै क्लियर रहेछ, चिसो पनि होला। अनि हामी चाहिँ यता कतै गएर अनि कफी खाने साइडमा बसेर प्लस ड्रोन पनि उडाउने भनेको खै ठाउँै भेटाएन यार। उता पछाडि एउटा ठाउँ त भेटाएको थियो होइन, अलिकति चित्त नबुझ्दै थियो क्या, त्यही भएर चाहिँ हामी अलि अगाडिपट्टि आयौँ। कि खोलामा बस्ने एकछिन है, एकछिन खोलामा बसौँ न, टक्क ड्रोन सोन उडाउँ होइन।
जाऊँ खोलामा।
कफी भन्ने चिज त अलिक खाइहाल्छ नि टक्क लाएर। सो त्यो गाइज यो चाहिँ के रिजोर्ट हो यस्तो, भुम्टेको सिरे बिच रिजोर्ट रे। आमा पुरा यार बाल्ला निकाल्दा रहेछ यहाँ। भुम्टेको सी
भुटेको
भुम्टे
भुटेको खान्छ होइन त।
हैट 390ले त यार अफरोडमा त मान्छे उडाउँछ त। यस्तो गाह्रो छ नि अफरोडमा एकदमै क्या। उफ। सो यहाँबाट यसो होइन एउटा
यता नलग्छ बाइक लग्छ अहिले, लग्छ कि
कहाँ लड्छ यत्रो, कसले लग्छ बाइक।
खोलाले।
सो म लास्ट टाइम आउँदा पनि यहीँबाट टक्क होइन खिचेको थियो यसको।
लाइक हामी फर्स्ट टाइम बोल्दाखेरि पनि यो यहीँ थियो अरे।
त्यहाँ चाहिँ त्यति बोल्न पाएन because of हुन्छ नि गीत बजाइरहेको रहेछ, अनि त्यही भएर कपिराइट क्लेम आउँछ है। त्यही भएर चाहिँ मैले अनि यहाँ फेरि एकैचोटि नबोलिकन त्यहाँ अलिअलि एक्सप्लेन गर्नु मन थियो, यताउता भ्यू देखाइदिनु मन थियो तपाईँहरूलाई, तर हुन्छ नि कपिराइट इस्यु आउँछ क्या, त्यही भएर अनि होइन किन बरु रिस्क लिने भनेर कत्रो स्वरमा overtake overtake if you can don't so होइन किन अब चान्स लिने भनेर चाहिँ अनि मैले त्यहाँ गरेन। सो त्यही हो गाइज। के भएछ यहाँ दाइलाई? हेलो हेलो, खाजा खानुभयो? खाजा खानुभयो? खाजा खाने हो? खाजा खाने? के खाने? के खाजा खाने? के खाजा खाने? कता बस्नुहुन्छ? कता कता बस्नुहुन्छ?
घर घर।
बिहार के रहने वाले? इधर क्यों आए हो तो? हाँ, दो तीन ओ गिर गया। नेपाली आता है? 300-400 रुपये इसके खाजा खा लीजिए। हाँ, गाँव क्यों नहीं गए हो आप? हाँ, गाँव क्यों नहीं गए आप?
बुझ्दैन हो।
जाऊंगा हवा में।
हाँ, पैसा नहीं है इसलिए नहीं गए। हाँ, थोड़ा थोड़ा जमा करके जाइएगा। वो बाल वाल कटवा लीजिएगा। हाँ।
कसरी बस्छ होला है यस्तो मान्छे?
सो मैले अघि जाँदाखेरि पनि देखाएको थिएँ क्या, अनि अघि चाहिँ यतातिर थियो, अहिले त्यहाँ पुगेर रहेछ क्या। अनि त्यही भएर चाहिँ होइन सानो हेल्प भनौँ न, 300-400 रुपियाँले हामीलाई सानो अमाउन्ट हो भनौँ होइन। जब कति 2 लिटर 2.5 लिटर तेल त हो नि, अन्त जब 2 लिटर तेल भनेको के नै हो र होइन, बरु 1 घन्टा नघुमाउँला त्यही त हो। सो 200-300ले भए पनि कमसेकम एक दिनको लागि भए पनि खाजा त मिठो खान पाउँछ नि त होइन। सो त्यही हो, हेल्प गर्नु होला अरूलाई पनि, आफूले नै हेल्प पाउनुहुन्छ इन फ्युचर होइन। अब जहिले पनि कहाँ यस्तै रमाइलो जिन्दगी हुन्छ त नि होइन, गाह्रो साह्रो परिहाल्छ नि सबैलाई। ओए ओए बब्बाल छ भने अरे सुकुटेको बाटो चाहिँ, लाइक मैले यसको थिम चाहिँ ब्ल्याक बनाएको छ है, व्हाइट अलिक सुहाएन क्या, यति ब्ल्याक अनि फेरि व्हाइट हुँदाखेरि सुहाउँदैन नि त, अनि फुल ब्ल्याक बनाइदिएको। I hope अहिले चाहिँ राम्रो लागिरह होला। चल चले चले लेके हम तुझे चले, यस्तो बवाल मजा आइरहेछ नि यार। ए ओए, सो यस्तो कामहरूले गर्दा चाहिँ अलिअलि डिस्टर्बेन्स आउँदो रहेछ है, लाइक बालुवाहरू छरिन्छ नि त, अनि यो टायर फेरि एकदमै चिप्लिन्छ क्या, जति स्पिड चलायो जति टायर तात्यो त्यति नै भुइँसँग एट्र्याक्ट हुन्छ क्या यो टायर चाहिँ है। 29,800 रे, लगभग 30,000 भनौँ न। यसको पनि टायर फेर्ने बेला भएको छ, म रिजन पछि भन्छु।
होइन।
ओए आइज, ए झन्डै लड्यो ल, के भएछ यसलाई? आइज, यो त बिरामी छ जस्तो, उ त्यो चाहिँ एग्रेसिभ जस्तो छ होइन, चेनले बाँधेर राखेको छ।
अँ, टाउकोमा नि घाउ छ।
अँ सही हो सही हो।
हरू हुन्छ है एग्रेसिभ।
पेट लभर बी लाइक बिच बाटोमा बाइक रोक्न लाउने। सो है अहिले चाहिँ हामीले ठ्याक्क 75.7 किलोमिटर कुदाइसक्यौँ, अनि तेलको रेन्ज अझै 220 किलोमिटर छ है यहाँबाट। अनि खै त चेकिङै भएन आज यार, कस्तो चित्त दुख्यो मलाई, हेर्नु ल कस्तो चित्त दुख्यो आज यार।
चेकिङ गर्नु न अङ्कल, चेकिङ गर्नु न सर।
त्यही त, जब चाहिँ हामीले अब हुन्छ नि कुनै एउटा मिररै नभएको बाइक भनौँ न ल्याएको बेला चाहिँ पुरै 15 जना जति हुन्छ क्या, जब चाहिँ हुन्छ नि फुल पेपर्स वर्क छ, स्टकमा छ बाइक भने चाहिँ छैन चेकिङ। सो बाबा सुकुटे होइन, अहिले चाहिँ हामी अब काठमाडौँ लाग्दैछौँ। लाइक यस्तो बवाल छ नि यो बाटोहरू, आमामामा यार, मलाई चाहिँ खतरा लाग्यो है। ओ ब्लाइन्ड टर्निङ पो रहेछ यो त एकदमै। सो गाइज भिडियो कस्तो लागिरहेको छ तपाईँहरूलाई? अनि मेन भनेको चाहिँ माछा खानु मन थियो त्यहाँ है, अनि फेरि माछा लाने ऊ पनि छैन क्या, लाइक उसै त ड्रोनको ब्यागहरूले गर्दाखेरि एकदमै हेभी भइरहेछ नि त। अनि माछा अब यस्तो साइडमा लगेर त्यत्रो किलोमिटर त सकिँदैन, अनि त्यही भएर नेक्स्ट टाइम आउँदाखेरि चाहिँ फ्यामिलीको लागि पनि माछा साछा लगौँला होइन। अझै बाँकी छ टन्नै घुम्नलाई, यो त भर्खर स्टार्टिङ भनौँ न है। ए तर यो रोडहरूमा यार बिच बिचमा कुनै कुनैमा चाहिँ खाल्टो रहेछ होइन, त्यो खाल्टोमा एकचोटि यसो टायर फसेपछि नि मान्छे जसरी लड्छै लड्छ क्या, लाइक यता नि मोड्न सक्दैन उता नि मोड्न सक्दैन, अनि यसरी सिधै जाँदाखेरि बडी डिसब्यालेन्स भइदिन्छ क्या।
सकते हो तो होइन होइन के पो थियो, जा सकते हो तो जाओ नहीं तो बर्दाश्त करो के समथिङ के थियो क्या, सकते हो तो होइन, खै मैले बिर्सेँ। 16 वर्ष उमेरैमा मै पनि झिल्का हुँदो अहिले पो 20 वर्ष भयो। गाइस है अहिले चाहिँ हामी ठ्याक्कै यहाँ सागा आइपुग्न आँट्यो। अनि अघिदेखि अब त्यही फेरि हुन्छ नि गएको बाटो नै फेरि के आउँदा पनि कभर गर्नु भनेर चाहिँ त्यति भ्लग बनाएन मैले बाटोमा। हामीले काहीँ पनि रेस्ट लिएको छैन है। अनि 13 बजेर 3 मिनट गइरहेको थियो, लगभग 1 बजेर 3 मिनट गइरहेको थियो, अहिले 1 बजेर 45 मिनट गइरहेको छ है। सुकुटेबाट सागा आउनलाई we took 42 minutes, 45 minutes भनौँ न, त्यहाँ चाहिँ 2-3 मिनट लाग्छ सागा पुग्नलाई। सो त्यही हो, लगभग 1 घन्टामा घर पुगिने रहेछ भनौँ न, एक होइन 1 घन्टा अलिक बढी लाग्छ किनभने जाम हुन्छ नि त भक्तपुर अनि यता उसको बाटो चाहिँ एकदमै। आम्मामा सरकारी गाडी कति टिलिक्क पारेर राख्यो यार। मलाई नि गाडीमा अलिअलि सोख चढ्न थालिसक्यो भने अब अहिले बेला भएको छैन होइन, पछि पछि इन फ्युचर कमायो भने किन्नुपर्छ टक्क एउटा गाडी होइन, त्यस्तो महँगो पनि होइन, जे होस् आफ्नो औकातभित्रकै होइन, त्यस्तो महँगो किनेर नि के गर्नु, ठिक्कवाला। सो त्यही हो। यो बाइक कति आनन्द यार, यस्तो स्मुथ छ नि यार, त लाइक थाहा नै हुँदैन क्या चलाएको त आनन्दले, ब्रेक पनि उस्तै छ आरामको। सो गाइस अगाडि एउटा मैले क्रुजर बाइक भेटेँ जस्तो छ, पुरा ब्याकप्याकहरू रहेछ, हेरौँ न खै। हो हिमालयन रहेछ, हिमालयन, सही हो सही हो सही हो। ब्याग हामीले नि यस्तो ब्यागमा लिएर गएको अस्ति नै त, हामीले चाहिँ त्यो यस्तो खालको डन्डी राखेन छ क्या, त्यो त्यसमा जुन डन्डी छ नि हो त्यस्तो डन्डी राख्नुपर्ने रहेछ, डन्डी नराखेको गएको पुरै बाटोमा ल्यान्थ्याङ ल्यान्थ्याङ हल्लिएर केएल भने कलकत्ता ले इन्डियन रहेछ नि त। सही हो सही हो। उतातिर कस्तो मजाको वेदर थियो है, यतातिर त पुरा हुन्छ नि हुस्सै हुस्सो लगाएर बसिरहेको छ काठमाडौँमा चाहिँ। अघि देख्नुभयो होला तपाईँहरूले, सुकुटेतिर चाहिँ पुरै घाम लागिरहेको थियो क्या, अनि यतातिर त पुरै हुस्सै हुस्सो रहेछ यार, लाइक चिसो बढेको भएर होला। हाम्रो घरतिर त झन् कुरै नछोडौँ न, यतैतिर यस्तो छ, उता हाम्रो यो कपनतिर चाहिँ अझै झन् हुस्सो लागेको रहेछ है, यहाँले देखेको छैन। अब गोरुमा अलिक गाह्रो हुन्छ क्या देख्नलाई नै। सो गाइज यही हो आजको दिन यसरी नै गयो। कस्तो लाग्यो तपाईँहरूलाई? Hope you guys like the video. If you like the video, like, share and subscribe गरिदिनु होला। अब यहाँबाट टक्क सूर्यविनायक जाने होइन, सूर्यविनायक गएर चाहिँ त्यहाँबाट एक रन्काएर जानुपर्छ। अहिले अब अफिस टाइम पनि भएन नि त, खै कति बज्यो, 3 बजे, कहाँ 3 13 भने 1 बजेर 55 मिनट लगभग हामी भक्तपुर सूर्यविनायक पुग्छौँ होला ठ्याक्क 2 बज्दाखेरि, अनि 20 मिनटमा घर पुग्छौँ। त्यही त हो नि सबै प्लान। आज चाहिँ म 4-5 बजे आइपुग्छ भनेको, तर बाइक अलि ओभर फास्ट भएर होला, लाइक टाइम एकदमै सेभ भयो क्या।